नुनमा डोबेर पहिला चाखिदिउँ न कस्तो खालको रहेछ। लास्टै बबाल यार। ओइ, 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 भन्दै। कस्तो दामी तरिकाले छोटिएको के।
Birendra Vlogs.
So hi everyone, नमस्ते। My name is Birendra Bhujel and welcome back to my channel. So after ABC trek अनि धेरै नै भयो, लगभग एक महिना जति हुन लाग्यो होइन। त्यस्तो भिडियोहरू खासै हाल्न पाएको छैन, घुम्न जान नि पाएको छैन। अनि मौसम पनि हेर्नु न एकदम त्यो घुम्नै नजाने जस्तो टाइपको के, एकदम धमिलो धमिलो छ के। त्यही भएर अनि अलिअलि बिजी पनि भइयो, हल्का बिरामी पनि भइयो, त्यही भएर भिडियोहरू चाहिँ खासै बनाउन पाएको थिएन। सो अनि आज चाहिँ बल्ल फाइनल यसो भिडियो बनाउने मुड छ अहिले। त्यही पनि घरमा एक्लै झोक्राएर बसिराखेको थिएँ। अनि त्यही बेला चाहिँ टक्क अमिलो पिरो चाहिँ खान मन लाग्यो कि। सो घरमै छ होइन, यहाँनिर यो बुटो भइहाल्यो। यहाँनिर चाहिँ टक्क यस्तो अमिलो पनि छ, यो खाँदा पनि हुन्छ। तर मलाई चाहिँ यो अमिलो भन्दा चाहिँ अर्को त्यो गुलियो गुलियोवाला, गुलियो र अमिलो दुइटै मिक्स भएको हुन्छ नि अब। सो त्यसलाई चाहिँ एक्ज्याक्ट के भन्छ चाहिँ थाहा भएन मलाई होइन। त्यसलाई चाहिँ अब निबुवा, यो चाहिँ निबुवा भन्छ यसलाई चाहिँ। अब त्यो चाहिँ अर्को चाहिँ अब जुनार हो कि नारायणी हो के भन्छ थाहा छैन, तर एक्ज्याक्ट चाहिँ गुलियो चाहिँ अलिक बढी, अमिलो चाहिँ अलिकति कमवाला हुन्छ। सो त्यो चाहिँ पिरो पिनेर टक्क आज चाहिँ खान्छु म। एकदम झ्याउ लागे जस्तो भयो। अनि त्यो खाएपछि चाहिँ बल्ल मुड फ्रेस हुन्छ। ल गाइज है, भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। सो एन्ड तपाईँहरूलाई पनि मैले जसरी खान मन छ भने चाहिँ सिधै कन्ट्याक्ट गरेर घर आउँदा हुन्छ। मैले टन्नै छ हाम्रो घर यो चाहिँ। ल है त। सो त्यसको लागि चाहिँ यहाँ पहिला टिप्न पर्छ बुटोमा, अलि अर्को बुटो छ, त्यसको लागि चाहिँ यस्तो तिखोवाला यो बाँस चाहिँ लौरी चाहिँ मैले रेडी गरिसकेँ। अब जान्छु म। यहीँनिर नि छ फलेको यी टक्क, तर योभन्दा अर्को चाहिँ मिठो हुन्छ। अर्को टिप्न जान्छु, यतापट्टि छ अर्को चाहिँ। लौरी लिएर है टिपेर टक्क दामी पाराले बनाएर खान्छु कि म चाहिँ। यदि तपाईँहरूले यसको नाम चिन्नुभयो भने भन्नु है, पहिला म टिप्छु अनि देखाउँछु। ल गाइज, बुटो चाहिँ यहाँ माथि छ, अलिकति यस्तो झाडी झाडीमा छ कि, यस्तो पुरै उक्लेर जानुपर्ने हुन्छ। झाडी भयो, दामी पारामा लडियो। Shit, shit. ल गाइज, बुटो चाहिँ यो हो, माथि फले छ। क्यामेराले चाहिँ भेट्छ कि भेट्दैन। ल हेर्नु, यहाँनिर छ, यस्तरी देखिन्छ। टन्नै छ, 15-16वटै छ। अब चाहिँ म टिप्न सुरु गर्छु। ओ, घुल्ट्यो। त्यो त उहाँ बाटो, ओइ, बाटबाटै बाटबाटै गयो यार। एउटा यहाँ ठ्याक्कै ल चिन्नु त्यो के हो फेरि, भोगटे जस्तो नि ठुल्ठुलो नि छ कि फेरि। त्यो एक्ज्याक्ट के हो थाहै भएन के। सुन्तला भनौँ भने सुन्तला पनि होइन, यत्रो ठुलो। भोगटे हो भनौँ भने भोगटे नि होइन, फेरि भोगटे भन्दा सानो हो फेरि। यो के हो के हो, तर खानेकुरा हो, पाके हो होइन। गुलियो गुलियो, गुलियो चाहिँ अलिक बढी हुन्छ, अमिलो अलिक कम हुन्छ। भनेपछि 70% चाहिँ गुलियो हुन्छ अनि 30% चाहिँ अमिलो हुन्छ, दुइटै मिक्स भएको हुन्छ कि यस्तो दामी हुन्छ कि फेरि पिरोसित खाँदा त ट्वाक्क यस्तो मजा हुन्छ। अब यो खानालाई चाहिँ टक्क पिरोसित, डल्ले खुर्सानीसित होइन, अक्कभरे खुर्सानीसित पिनेर। अब दुइटा चाहिँ टिपेँ मैले चाहिँ, अझै एक्स्ट्रा लगेर नि राख्छु घर होइन। फेरि फेरि खान मन लाग्यो भने अरू मान्छेहरू आउँदा नि दिन हुन्छ नि त। अझै टिप्छु है त। फल्न चाहिँ टन्नै फलेछ कि छ यहाँ 10-15वटै छ, तर टिप्न पो मुस्किल भयो कि। ओइ, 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 भन्दै। ओइ, यो पनि गयो, यो पनि गयो तलै, बाटबाटै गयो पनि। तिनवटा टिपेँ, अझै एउटा टिप्नु पऱ्यो। ओइ, झऱ्यो। एउटा दामी। चारवटा भयो, चारवटा भएपछि चाहिँ मलाई पुग्छ। फेरि खान मन लाग्यो, यहाँ पनि छ अझै टन्नै। कोप्ला यार त्यसले।
ल चारवटा है टोटलमा। अब लाने चाहिँ के गरेर, झोला नहुँदा नेपालीले काम चलाउने यस्तरी टी सर्टमा हालेर टुई टुई टुई। ल गाइज, त्यो खानेकुरा त टिप्यो र खानेकुरालाई अझै स्वाद लिएर आउने खुर्सानी पनि त चाहियो नि त। तर यो रातो खुर्सानी भन्दा चाहिँ यो डल्ले खुर्सानी ठिक हुन्छ। यो अकबरे खुर्सानी, ओ my God, यो दुइटा हाल्दैछि त फेरि पुरै जताततैबाट धुवाँ धुवाँ आउँछ होला यार। ल गाइज, अब चाहिँ यसको काट्ने पालो। यो भित्र चाहिँ कस्तो हुँदो रहेछ है त। हेर्दा हेर्दै मुखबाट पानी आइसक्यो। सेट। कस्तो दामी तरिकाले छोटेको कि। पाकेर पनि होला यस्तो सजिलोसँग छुटेको। काटेर चाहिँ भ्याइ होइन, यस्तो रहेछ यो चाहिँ खास पाकेर होला पुरै पहेँलो पहेँलो होइन, पहेँलो कलरको। टक्क यसलाई चाहिँ यसरी यहाँ नुनमा डोबेर पहिला चाखिदिउँ न कस्तो खालको रहेछ। लास्टै बबल है। यस्तो दामी रहेछ यो त, चारवटै भ्याइन्छ, एउटैले चारवटै भ्याइन्छ। लास्टै बबल हो क्या। गुलियो धेरै छ होइन, अमिलो चाहिँ अलिअलि के, लगभग 85% त पुरै गुलियो होइन, अमिलो चाहिँ हल्का मात्र अमिलो। दामी होला जस्तो छ। अब चाहिँ पहिला यसलाई म पिस पिस गर्छु, त्यसपछि सट्ट भाँडामा हालेर मोलेर यतिकै खाँदा नि बबाल छ कि, भाँडामा होइन पुरा मोल्न पनि पऱ्यो होइन। पहिला चाहिँ यसलाई म अब टक्क पिस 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 गर्छु, अनि त्यसपछि बल्ल मेरो खाना चाहिँ स्टार्टिङ हुन्छ। दामी मिठो रहेछ। यसलाई चाहिँ खाना ढिलो गर्नुहुन्न फेरि, आँखा चाहिँ नलाम है गाइज, बोक्सी सोक्सी यताउता केही नलगाऊँ, एकदम मजा लिएर खाम है, हेरेर भए पनि चित्त बुझाऊँ, यदि खान मन छ भने आम। ल गाइज, यसको फाइनल लुक चाहिँ यस्तो देखियो है। ओ my God, हेर्दै मुखबाट पानी आइसक्यो। पिरो हेरौँ न है, आमामामामामामामा, बबाल होला जस्तो बबाल। मैले चाहिँ खास त साँधेर खान्छु भनेको, तर यो अति नै धेरै मिठो भएको हुनाले यसलाई नसाँधिकन यत्तिकै यो पिरोमा चोप्दै खाने डिसाइड गरेँ है त। ल त गाइज, पुरै रेडी भयो अब खानको लागि। अगाडिपट्टि देख्न सक्नुहुन्छ रूपातालको भ्यू। रूपातालको भ्यू हेर्दै टक्क यहाँ कोदोबारीमा बसेर खाने निदो गरियो घाम ताप्दै। घाम त त्यति चर्को चाहिँ छैन आज होइन, तर पनि टक्क यो हल्का भयो नि भ्यू हेर्दै रूपातालको। ओ my God. ल त गाइज, टक्क घाम ताप्दै बारीको डिलमा बसियो, कोदोबारीमा। टक्क यता रूपातालको भ्यू हेर्दै अब यहाँ रेडी छ। अब मैले चाहिँ खाना सुरु गरेँ। टक्क खाना, अब चाहिँ मैले टक्क खाना सुरु गरेँ र यसरी नुनमा चोबेर। ओइ।
लास्टै मिठो के, लास्टै बब्बाले मिठो के फेरि। पछाडिबाट पुरा कुकुरले नै हेरिराखेको छ क्या, कुकुरलाई नै खाम खाम बच्चा क्या मैले खाएको देखेर। पुरा भिडियो हेर्ने जतिको पुरै मुखबाट पानी आयो होला नि खाएको देखेर। यत्रो त सक्नै पऱ्यो नि, यो जम्मै सक्ने मेरो टार्गेट हो। लास्टै मिठो यार, के कुरा गर्ने अब मिठोको त, कस्तो धेरै पिरो। खासै त्यस्तो त केही होइन, तै पनि देखाएको। खतम हो गया, खतम। ल त गाइज है, खाइयो दह्रो। खासै अरू त केही होइन, यही खाएको देखाउनलाई मात्रै यो भिडियो बनाएको छ नि त। जसको घरमा छ त्यसले खाएको देखाउने हो, सबैले देखाउँछन्। दामी मिठो यार, पिरो भयो अलि बढी, तर अझै टक्क दहीसित साँधेर खाएको भए नि दामी मिठो हुन्थ्यो होला है। तर पिरो भयो, अब अरूलाई राखिदिन्छु यार, कति खानु एउटै मात्रै है। आँखा लगाइदियो भने बोक्सी लगाइदियो भने तनाव। यति नै हो देखाउन आएको आजको लागि चाहिँ यति नै। फेरि अर्को दिन चाहिँ आउला देखाउने गरेर। बाई।